नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। लिम्बुवान किराँत प्रदेश नाम राख्न माग गर्दै ज्ञापन पत्र। लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समिति प्रदेश 1 का मुख्यमन्त्री सहित अन्यलाई ज्ञापन। प्रतिनिधि सभाबाट बलात्कार मुद्दामा उजुरी दिने समय हदम्याद बढाउने विधेयक सर्वसम्मत रूपमा पारित। नाबालिग, ज्येष्ठ नागरिक र अपाङ्गताको हकमा हदम्यादको अवधि 3 वर्ष। आज देशभरमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको प्रक्षेपण। प्रदेश 1 का विभिन्न स्थानमा मध्यम वर्षा हुने। शिक्षकले यौन दुर्व्यवहार गरेको विषयको छलफलमा धनकुटा 8 देउराली माध्यमिक विद्यालयका प्रधानाध्यापकमाथि हातपातको प्रयास हुँदा भाग्ने क्रममा दाहिने खुट्टा भाँचियो। नेपाली काङ्ग्रेस खोटाङको अनुशासन समितिद्वारा काङ्ग्रेस प्रदेश 1 का महामन्त्री सहित 24लाई कारवाही गर्न सिफारिस। महामन्त्री भूपेन्द्र राई सहित कारवाही गर्न प्रदेश तथा संघीय समितिलाई पठाइयो। झापाको मेचीनगर नगरपालिका 6 मेची पुलबाट एक युवालाई ब्राउन सुगरसहित पक्राउ। पक्राउ पर्नेमा भारत दार्जिलिङका अनुप प्रधान। र धनकुटाको चौबिसे गाउँपालिकामा घाँस काट्ने क्रममा लडेर 51 वर्षीय पूर्ण बहादुर मगरको निधन। अब समाचार विस्तारमा। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईलाई लिम्बुवान किराँत प्रदेश नाम राख्न माग गर्दै ज्ञापन पत्र बुझाइएको छ। लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिले मुख्यमन्त्री राईलाई हिजो ज्ञापन पत्र बुझाएको हो। प्रदेश 1 सरकारलाई पहिचानको आधारमा नामाकरण गर्न माग गर्दै समितिले ज्ञापन पत्र बुझाएको हो। नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायतका केही दलले पहिचान बिनाको नाम राख्नका लागि सहमति जुटाउने प्रयास गरेको भन्दै ध्यान आकर्षण गराएको छ। ऐतिहासिकतालाई आधार मानेर लिम्बुवान किराँत प्रदेश नामाकरण गर्नुपर्नेमा जोड दिएको छ। समितिले सोमबार मुख्यमन्त्री, संसदीय दलका नेता, पार्टी प्रमुख, प्रदेश प्रमुख लगायतलाई ज्ञापन पत्र बुझाएको हो। प्रमुख प्रतिपक्षी एमाले कोशी र सत्ता साझेदार नेपाली काङ्ग्रेसले प्रदेशको नाम सप्तकोशी प्रस्ताव गरेपछि प्रदेशले ज्ञापन पत्र बुझाएको हो। प्रतिनिधि सभाबाट बलात्कार मुद्दामा उजुरी दिने समय हदम्याद बढाउने विधेयक सर्वसम्मत रूपमा पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गरेको छ। यौन हिंसा र बलात्कारजन्य घटना भएको खण्डमा नाबालिगको हकमा बालिग भएपछि 1 वर्षभित्र उजुरी दिनुपर्ने, अन्यथा मुद्दा नलाग्ने प्रचलित व्यवस्था छ। यसलाई बदलेर प्रतिनिधि सभाले उजुरी गर्न पाउने समय 1 वर्ष थपेको छ। पारित विधेयक अनुसार अब नाबालिगको हकमा यौन हिंसा र बलात्कारजन्य घटना भएको भए पीडित 18 वर्ष पुगेपछिको 3 वर्षभित्र उजुरी गरिसक्नुपर्ने हुन्छ। यस्तै बालिगको हकमा हिंसा बलात्कार भएको 1 वर्षभित्र उजुरी गरिसक्नुपर्ने प्रचलित व्यवस्था छ। यसलाई बदलेर प्रतिनिधि सभाले घटना भएको 2 वर्षभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था राखेको छ। यस्तै थुनामा रहेको वा अपहरणमा रहेको अवस्थामा थुना मुक्त भएपछिको 3 महिनामा उजुरी गरिसक्नुपर्ने प्रचलित व्यवस्था छ। यसलाई बदलेर थुनामा रहेको वा अपहरणमा रहेको अवस्थामा थुना मुक्त भएपछि 3 महिना नागेको 2 वर्षभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था राखिएको छ। अपाङ्गता, 70 वर्ष पुगेका ज्येष्ठ नागरिक र सुस्त मनस्थितिको हकमा हिंसामा परेको 3 वर्षभित्र उजुरी गरिसक्नुपर्ने नयाँ प्रावधान पनि विधेयकमा थपिएको छ। झुटा उजुरी दिनेलाई कसुर गर्नेले पाउने सजायको आधा सजाय हुने प्रस्ताव सरकारले प्रस्तावित विधेयकमा राखेको थियो, तर यस्तो प्रावधानलाई प्रतिनिधि सभाले हटाइदिएको छ। आज देशभरका 5वटा प्रदेशमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गरेको छ। देशमा मनसुनी वायुको प्रभावका कारण आज प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुने प्रक्षेपण गरेको हो। महाशाखाका अनुसार आज देशका पहाडी भूभागका केही स्थानहरूमा चट्याङसहित मध्यम वर्षा हुनेछ। आज रातिदेखि नै आंशिकदेखि सामान्य बदली रहेको छ। प्रदेश 1 का विभिन्न स्थानमा मध्यम खालको वर्षा हुने जनाइएको छ। महाशाखाले वर्षाका कारण हुन सक्ने जोखिमबाट सतर्क रहन आग्रह गरेको छ।
शिक्षकले यौन दुर्व्यवहार गरेको विषयमा धनकुटा नगरपालिका 8 को देउराली माध्यमिक विद्यालयका प्रधानाध्यापकमाथि हातपात भएको छ। प्रधानाध्यापक यमबहादुर बस्नेतमाथि हातपात भएको हो। विद्यालयका अर्का शिक्षक चन्द्रबहादुर राईले छात्राहरूमाथि यौन दुर्व्यवहार गरेको विषयमा छलफल भइरहेका बेला उनकै कार्यकक्षमाथि आक्रमण गरेको प्रहरीले जनाएको छ। आइतबार राति 9 बजे बस्नेतमाथि आक्रमण भएको र भाग्ने क्रममा उनको दाहिने खुट्टा भाँचिएको छ। विद्यालयका शिक्षक चन्द्रकुमार राईले छात्राहरूमाथि यौन दुर्व्यवहार गरेको विषयमा पीडित तथा विद्यालयका अभिभावक सङ्घ व्यवस्थापन समितिका पदाधिकारी लगायत छलफलमा थिए। आरोपित राईलाई समेत विद्यालयमा पीडित बालिका र अभिभावकले घेराउ गरेर राति 8:30 बजे प्रहरीलाई जिम्मा लगाएका थिए। उपचारपछि फर्केर आफूमाथि आक्रमण गर्ने विरुद्ध किटानी जाहेरी दिने उहाँले बताउनुभयो। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेस खोटाङको अनुशासन समितिले काङ्ग्रेस प्रदेश 1 का महामन्त्री भूपेन्द्र राई सहित 24 जनालाई कारवाही गर्न सिफारिस गरेको छ। स्थानीय निर्वाचनमा पार्टीलाई अन्तर्घात गरेको भन्दै कारवाहीका लागि सिफारिस गरिएको हो। काङ्ग्रेस जिल्ला सचिव एवं अनुशासन समितिका संयोजक ज्ञानेन्द्र जोशीको आइतबारको एकल निर्णयले महामन्त्री राईसहित 24 जना नेता तथा कार्यकर्तालाई 4 वर्षका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न सिफारिस गरेको हो। पार्टीको प्रदेश र केन्द्रीय अनुशासन समितिलाई सिफारिस गरिएको छ। महामन्त्री राईसहित गाउँपालिका सभापति अमृत गिरी, क्षेत्रीय प्रतिनिधि एवं निवर्तमान वडाध्यक्ष पूर्णबहादुर खड्का, काङ्ग्रेस दिप्रुङ चुइचुम्बा 1 का सभापति रामचन्द्र राई, क्रियाशील सदस्य ज्ञानेन्द्र बहादुर राई लगायतलाई कारवाहीको माग गरिएको छ। त्यस्तै जिल्ला सदस्य दीपक विक, क्रियाशील सदस्य शम्भु कुमार राउत, सन्त बहादुर विक र नेविसङ्घका पालिका सभापति बलराम बस्नेतलाई कारवाहीका लागि सिफारिस गरिएको काङ्ग्रेस संयोजक जोशीले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीयता सफल भएन भने परिवर्तन गर्न तयार हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। सोमबार दिउँसो सम्पादकहरूसँग अन्तर्क्रिया गर्ने क्रममा अध्यक्ष ओलीले संविधान जारी गर्ने बखतमा हतार भएको बताउनुभयो। उहाँले शेरबहादुर देउवा नेतृत्वको सरकार कसले चलाउँछ भन्ने दुनियाँलाई थाहा भइसकेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले जसले सरकार चलाएको भए पनि संवैधानिक प्रक्रियालाई ध्वस्त पारिएको, भ्रष्टाचार बेलगाम बढेको आरोप समेत लगाउनुभयो। उहाँले अहिलेको अवस्था निरन्तर रहे देशको अर्थतन्त्र श्रीलङ्काको जस्तै हुने दावी समेत गर्नुभयो। झापाको मेचीनगर नगरपालिका 6 मेची पुलबाट एक युवा ब्राउन सुगरसहित पक्राउ परेका छन्। भारत दार्जिलिङ मिरिक पश्चिम बङ्गाल बस्ने 27 वर्षीय अनुप प्रधानलाई चेक जाँचको क्रममा पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय काँकरभिट्टा र लागु औषध नियन्त्रण ब्युरो काँकरभिट्टा खटिएको टोलीले भारतबाट नेपाल आउँदै गरेको अवस्थामा पक्राउ गरेको हो। उनको साथबाट लिसाइलो पदार्थ 6 ग्राम र मोबाइल एक थान बरामद गरेको हो। धनकुटाको चौबिसे गाउँपालिका 1 सानो मोक्तरामा लडेर एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार 51 वर्षीय पूर्णकुमार मगरको ज्यान गएको हो। मगरको आइतबार दिउँसो बारीमा घाँस काट्ने क्रममा लडेर घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। मृतकको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरी परिवारलाई जिम्मा लगाइएको जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। लिम्बुवान किराँत प्रदेश नाम राख्न माग गर्दै ज्ञापन पत्र। लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समिति प्रदेश 1 का मुख्यमन्त्री सहित अन्यलाई ज्ञापन। प्रतिनिधि सभाबाट बलात्कार मुद्दामा उजुरी दिने समय हदम्याद बढाउने विधेयक सर्वसम्मत रूपमा पारित। नाबालिग, ज्येष्ठ नागरिक र अपाङ्गताको हकमा हदम्यादको अवधि 3 वर्ष। आज देशभरमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको प्रक्षेपण। प्रदेश 1 का विभिन्न स्थानमा मध्यम वर्षा हुने।
शिक्षकले यौन दुर्व्यवहार गरेको विषयको छलफलमा धनकुटा 8 देउराली माध्यमिक विद्यालयका प्रधानाध्यापकमाथि हातपातको प्रयास हुँदा भाग्ने क्रममा दाहिने खुट्टा भाँचियो। नेपाली काङ्ग्रेस खोटाङको अनुशासन समितिद्वारा काङ्ग्रेस प्रदेश 1 का महामन्त्रीसहित 24लाई कारवाही गर्न सिफारिस। महामन्त्री भूपेन्द्र राईसहित कारवाही गर्न प्रदेश तथा सङ्घीय समितिलाई पठाइयो। झापाको मेचीनगर नगरपालिका 6 मेची पुलबाट एक युवालाई ब्राउन सुगरसहित पक्राउ। पक्राउ पर्नेमा भारत दार्जिलिङका अनुप प्रधान। र धनकुटाको चौबिसे गाउँपालिकामा घाँस काट्ने क्रममा लडेर 51 वर्षीय पूर्ण बहादुर मगरको निधन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।